यहाँ चक्लेट बेच्ने मान्छेले पान नम्बर बनाउँछ, बनाइ भन्छ सरकारले। तपाईँले 12-12 करोडको बनाएर कृषि औजार चलाउँदाखेरि त्यसमा पान नम्बर बनाएर राजस्व कर तिर्यो कि तिर्दिएन?
लो लो, तपाईँ त निकै जान्ने मान्छे रहेछ।
Yeah. मेरो खराब बानी छ, मेरो खराब।
पुन आएको छु। अनि गाउँको दाजुभाइ दिदीबहिनीहरू अब आउनुहोस्, महावीर पुन आएको छु।
अच्छा।
उसमा चाहिँ चुनावमा चाहिँ नयाँ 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 मान्छे चाहिँ आउनु, नयाँ नयाँ काम गर्ने मान्छे।
आउनु पर्यो, काम गर्ने मान्छे आउनु पर्यो, र तपाईँ पनि आउनु पर्यो भन्छु म।
म त कहाँ युवा हो त?
म चाहिँ जान्छ एउटा व्यक्तिगत कुराहरू सोध्न चाहन्छु, तपाईँलाई मनपर्ने नेता को हो नेपालमा? आइडल तपाईँको को हो?
त्यस्तो कुराहरू मैले कसैलाई भन्न पनि भन्दैन, म मेरो लागि कोही आइडल छैन।
महावीर पुन मन्त्रालयमै सुत्नुहुन्छ बस्नुहुन्छ भन्दाखेरि धेरै किसिमका टिका टिप्पणी पनि भइरहेको।
मान्छेलाई चाहिँ ठुलो अचम्म भयो नि त त्यसो भन्दाखेरि।
यहाँले घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थ्यो पैसा।
घरमा बस्ने मान्छे नै होइन कि, म त वनमा बस्ने मान्छे हो।
आउनुभयो, मन्त्री पनि भन्नुभयो, तपाईँले म शिक्षा मन्त्री चाहिँ बन्दिनँ भनेर भन्नुभएको थियो नि महावीर पुनजी।
मन्त्री बन्दै बन्दैन भनेको शिक्षा मन्त्री मात्र होइन क्या, म चाहिँ
विज्ञान मन्त्री बन्नु तपाईँ तयार हुनुभयो, तर शिक्षा मन्त्री चाहिँ म बन्दिनँ भन्नु।
होइन होइन, विज्ञान मन्त्री मात्रै होइन, म कुनै पनि मन्त्री बन्दिनँ। यो मन्त्री बन्ने खाले मान्छे होइन म। यस्तो हो क्या, पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको त्यो त आयो आयो नि, आएकोलाई फाल्नु भएन।
मेरो पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
नमस्कार सबै मित्रहरू, स्वागत छ।
नमस्ते, धन्यवाद।
के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरो खाइन्छ नि।
खासमा मन्त्री चाहिँ के रहेछ, तपाईँ कस्तो मन्त्री हो?
म मन्त्री त खास होइन, मन्त्री त मैले आफैले आफैलाई मन्त्री भनेको होइन। अब सबैले मन्त्री, अरूले जनताले मन्त्री भनेको हो। जनतालाई कबाडी मन्त्री लाग्छ भने कबाडी मन्त्री भन्ने हो, जनतालाई चाहिँ उटपट्याङ मन्त्री लाग्छ भने उटपट्याङ भन्ने हो, र जसले जे जस्तो देख्छ त्यस्तै मन्त्री भन्ने हो। जिन्दगीमा कहिल्यै मन्त्री हुने सपना पनि देखेको थिएन। मन्त्री भएर पनि अहिले मन्त्री भए जस्तो मलाई लाग्दैन। र यो मन्त्री पनि धेरै लामो समयको लागि होइन, अब केही छोटो समयको लागि हो। त्यसपछि म एउटा मानिस हुन्छु।
अच्छा।
भात खाइन्छ, भात त खान मैले अलि मोटो भएर भात खान त छोड्यो, अब सानोतिनो खिचडी मिचडी जे पायो खाइन्छ, त्यही हो।
तपाईँलाई एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म।
मन्त्रालयमै तपाईँ एक्सर्साइज गरिरहेको मैले देखिरहेको थिएँ, यो फिटनेसको राज पनि त्यही हो?
एक्सर्साइज हुन्छ, म चाहिँ कुनै एक्सर्साइज गर्दिनँ, एक्सर्साइजको लागि भन्ने एक्सर्साइज गर्दैन। अब बाहिर बस्दाखेरि हिन्डुल हुन्छ, यताउता हुन्छ, त्यसै आफै एक्सर्साइज हुन्छ।
म देशका शिक्षा मन्त्रीलाई भेट्न भनेर अलि औपचारिक ड्रेसमा कोट लगाएर आएको थिएँ। मैले तपाईँको यो कपडा लवाई देखेर मैले आफ्नो कोट फुकारेर अन्तर्वार्ता गरेँ। तपाईँलाई मनपर्ने कपडा के हो?
छैन।
महावीर पुन नाम चाहिँ कसले राखिदियो तपाईँलाई?
थाहा छैन कसले राख्यो। यो चुनाव सार्नुपर्छ, सार्नु पर्ला जस्तो छ भन्ने कुरा भएकै छैन। जसरी हुन्छ यो चाहिँ चुनाव गराइदिने अनि छोडेर हिँड्ने।
अच्छा।
कतिले भनिरहेछन् महावीर पुनले दादागिरी देखाउन थाल्यो भनेछन्। म एउटा मुढो जस्तो मान्छे हो, त्यो मुढोलाई केही थाहा हुँदैन, वरिपरि केही भएको छ, केही जेसुकै होस्, गीत सङ्गीत खानेकुरा चलचित्र खेलकुद अब भनौँ न आन्दोलन, त्यस्तो कुराहरूले मलाई छुँदैन।
तपाईँ पैसालाई चाहिँ कसरी लिनुहुन्छ?
म केही पनि हेर्दैन, पैसालाई त मनै पर्दैन।
आफू मृत्युपछि मलाई कुन रूपमा सम्झिउन् जस्तो लाग्छ तपाईँलाई?
मलाई केही पनि लाग्दैन, मृत्युपछि सम्झिने नसम्झिने भन्ने लाग्छ।
लाइक त थिचिदिनुहोस् बाबा।
पार्क बनाउने भन्नुभयो त्रिभुवन विश्वविद्यालयमा, त्यसमा हर्क साम्पाङहरूले हामी श्रम दान गरेर पार्क बनाइदिन्छु भन्नुभएको छ क्यारे, होइन?
हर्क सम्पाङको टोलीहरू पनि छन् र त्यो चाहिँ उनीहरूले पार्क बनाउने होइन, उनीहरूले झाडी फाड्ने हो क्या अहिले।
कसरी अगाडि बढ्दै हुनुहुन्छ, कार्ययोजना के के छन्?
कसरी अगाडि बढ्ने, बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने।
यो बाहिरबाट जस्तो यो सर्वसाधारण भएर देख्दा र अहिले मन्त्री भएर आउँदाखेरि कस्तो लाग्दछ, कस्तो अनुभव?
कस्तो पनि आउँदैन, कस्तो पनि आउँदैन। सम्पाङ त म जस्तो मूर्ख मान्छे हो, होइन? ठिक छ। एउटा मूर्ख भए पनि के हो भने मान्छे इमान्दार भयो भने मूर्ख बरु फटा नहोस्, मूर्खै होस्। यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, अनि यो सबै कुरा आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन, माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो। म मेरो चाहिँ यो जेनजी 2 भने होइन, जेनजी 2 को सबै भाइ बहिनीहरूलाई मेरो अनुरोध चाहिँ यही हो।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
मन्त्री नबन्नु भनेर
मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
कुरो घाँस त्यो हो क्या?
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ, त्यो फेरि जनरल कुरा सोधे।
एकदमै मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
एकदमै चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। आफ्नो काममा म आफ्नो काममा व्यस्त छु।
चर्चा भइरहेछ यो विषयमा के
ए जाऊ जाऊ जाऊ।
सामाजिक सञ्जालमा चाहिँ कहिलेकाहीँ के हुन्छ, कुनै आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
आशा त धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
बात त सही है।
यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ, अब के अरे फुलको गुच्चा अनि केरा।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाकफुकथुङ भन्ने ठाउँतिर थियो। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?
बात त सही है।
हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन दाई भन्नु।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।